पुराना सत्तासँग एक्लै भिडेका रविलाई जेलबाट निकालेर मन्त्री बनाउनु पर्ने माग। बालेन दुलो पसेपछि लामिछानेको खोजी तीव्र। देश बनाउन एउटा न एउटा त चाहिएको छ, चाहे बालेन, हर्क र रवि नै किन नहोस्। यी तीन पात्र नमिली अहिले जेनजी आन्दोलनको सार्थकतै देखिँदैन। यी तीन पात्र देखे राज्य उलटफेर हुने देखिन्छ। जेनजी आन्दोलनले देशभर असन्तुष्टिको ज्वार भाटा ल्याइरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मैदानमा नदेखेपछि आन्दोलनको केन्द्रबिन्दु नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेतर्फ सरिरहेको छ। बालेनको मौनताले नेतृत्वको खालीपन सिर्जना गरेपछि युवाहरूले अब रविलाई जनताको नेताका रूपमा अघि सारिरहेका छन्। रवि लामिछाने सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्, तर सडकदेखि सञ्जालसम्म उनीमाथि मुक्त गर र गृहमन्त्री बनाऊ भन्ने जनदबाब बढ्दो देखिन्छ। सामाजिक सञ्जालमा आन्दोलनकारी युवाको नारा छ, रवि जेलमा होइन सत्तामा चाहिन्छ भन्न थालेका छन् रवि समर्थकहरू। सहकारी प्रकरण र कानुनी जटिलता। रवि लामिछानेमाथि देशका विभिन्न सहकारी ठगी गरेको आरोपसहित अहिले विभिन्न अदालतमा मुद्दा समेत रहेको छ। उनले सञ्चारकर्मी छँदा ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीबाट ऋण लिएर हिनामिना गरेको भन्ने दावी छ, तर लामिछानेदेखि सुरु नै यो मुद्दा राजनीतिक प्रतिशोध भएको दावी गर्दै आइएको छ। अदालतले उनलाई पूर्वपक्षका लागि नक्खु कारागारमा पठाएपछि रासपा नेतृत्व असहज बनेको छ। जेनजी आन्दोलनका बेला कारागारभित्र स्थिति तनावग्रस्त बनेपछि बाहिर निस्केका रवि लामिछाने झोली झ्याम्टा बोकेर फेरि नक्खु कारागार फर्किए। जेनजी आन्दोलन र रविप्रतिको भावनात्मक जोड। जेनजी आन्दोलनले देखाएको असन्तुष्टि केवल शासनसँग होइन, पुरै राजनीतिक प्रणालीको अविश्वाससँग पनि जोडिएको छ। युवाहरूले पुराना दल र नेताहरूको विश्वासघात देखेपछि नयाँ युवा पुस्ताबाट आश गरेका छन्। बालेन जस्ता स्वतन्त्र र लोकप्रिय व्यक्तिबाट आन्दोलनको अग्रपंक्तिमा भूमिका अपेक्षा गरिएको थियो, तर उनको मौनताले आन्दोलनमा नेतृत्वको रिक्तता ल्यायो। त्यसपछि त्यो रिक्तता रवि लामिछानेको नामले भरिँदै गएको छ। युवाहरूको दृष्टिमा रवि सिस्टमसँग टक्करिन सक्ने साहसी नेता पनि हुन् भन्ने एक किसिमले छाप छोडेका छन्। हर्क साम्पाङको स्टाटसले थप चासो थप्यो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेको स्टाटसले थप बहसलाई तातो बनाइदियो। उनले केही दिन अघि फेसबुकमा लेखे, रवि लामिछाने छिट्टै छुट्दैछन् उनले भनेका थिए। साम्पाङको यस अभिव्यक्तिले रविका समर्थकहरूबीच नयाँ आशा त पलायो, तर सुशीला सरकारकै दबावकै कारण के यो छुट्न सक्ने सम्भावना छ त? अह, छैन। कतिपयले साम्पाङको यो भनाइलाई राजनीतिक सङ्केतका रूपमा लिएका छन्। उनका पोस्टमा सयौं युवाहरूले समर्थन पनि जनाएका छन्। साम्पाङ र रवि बीचको सम्बन्ध विगतदेखि नै निकट रहेको भन्दै यो धेरैले यो स्टाटसलाई सहयोगी सन्देशका रूपमा व्याख्या गरेका छन्। गृहमन्त्री बनाऊ अभियान र नयाँ सरकारको चर्चा। सामाजिक सञ्जालमा अहिले ह्यासट्याग ट्रेन्डिङमा छ। धेरैले लेखेका छन्, जसले भ्रष्टाचार विरुद्ध बोल्ने हिम्मत गर्छ उसलाई जेल हाल्छस्, अब उसलाई गृहमन्त्री बनाऊ। आन्दोलनकारीहरूको भनाइ छ, रवि भ्रष्टाचार विरुद्धको लडाइँको प्रतीक हुन् र उनले सत्ता प्रणालीमा नयाँ ऊर्जा दिन सक्छन्। यहीबीच राजनीतिक वृत्तमा अर्को रोचक बहस सुरु भएको छ। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकार सुदन गुरुङको इसारामा चलिरहेको छ भन्ने दावी। रासपाभित्र निकट सूत्रहरू भन्छन्, सुदन गुरुङ र केही स्वतन्त्र सांसदहरूबीच शक्ति साझेदारीको गोप्य सहमति भइरहेको छ। धेरैले सुदनलाई अहिले सरकारको गोप्य निर्देशकको रूपमा चित्रण गरेका छन्। विश्लेषकहरूका अनुसार सुदन गुरुङ र उनीहरूको समूहले सरकारलाई जेनजी आन्दोलनको राजनीतिक लाभ उठाउने रणनीतिक अर्थात् सञ्चालन गरिरहेको छ। रवि लामिछानेको सम्भावित पुनरागमन र गृहमन्त्री माग यसै राजनीतिक समीकरणसँग जोडिएको देखिन्छ। बालेन र रवि बीचको तुलना। जेनजी आन्दोलनको प्रारम्भमा बालेन शाहको लोकप्रियता चरम थियो। बालेनले जेनजी आन्दोलनलाई सपोर्ट पनि गरे। भ्रष्टाचार विरुद्ध उनको बोली, सहर विकासप्रतिको प्रतिबद्धताले युवाहरूको विश्वास जितेको थियो। तर आन्दोलन तीव्र हुँदा र आन्दोलन सकिएपछि उनको मौनताले निराशा थप्यो। जेनजीहरू बालेनलाई प्रधानमन्त्री बनाउन चाहन्थे, तर उनी प्रधानमन्त्री बन्न चाहेनन्। उता रवि लामिछाने भने जेलमा पनि सङ्घर्षको प्रतीक बनेका छन्। बालेन मौन छन्, रवि बाँधिएका छन्, तर बोल्ने शक्ति जनतामा आएको छ भन्ने धारणा फैलिँदै गएको छ। रविमाथिको मुद्दा कानुनी रूपमा संवेदनशील भए पनि जनभावनाको केन्द्र उनी नै बनेका छन्। हर्क साम्पाङ जस्ता लोकप्रिय स्थानीय नेता समेत खुलेर बोल्न थालिसकेका छन्। रविको राजनीतिक पुनरागमन सङ्केत देखिएको छ। साथै सुदन गुरुङको इसारामा चलिरहेको भनिएको नयाँ अन्तरिम सरकार र जेनजी आन्दोलनको बीचको सम्बन्धले नेपालको सत्ता संरचना फेरि परिवर्तनको दिशामा गइरहेको आभास दिन्छ। जनतामा अब पुरानो राजनीतिक शैलीप्रति असहिष्णुता बढ्दैछ र युवा पुस्ताले निडर र जवाबदेही नेतृत्व खोजिरहेका छन्। त्यही खोज अहिले रवि लामिछानेको नाममा अभिव्यक्त भइरहेको छ। फागुन 21 मा निर्वाचन घोषणा गरिएको छ। के रवि लामिछानेको पुनरागमन सम्भव छ?